Tani man man man
हालेलुया। जय मसीह सबैजनालाई। परमेश्वर सबैलाई अनुग्रह गर्नुभएको होस् आजको दिनमा।
Man man man.
कृपया मलाई इसारा गर्नु होला, मेरो आवाज आइराखेको छ भने। ठिक छ मेरो आवाज? इसारा गरिदिनुहोस् त कसैले। मेरो आवाज ठिक छ? ओके, त्यसो भए म अगाडि बढ्छु है। धन्यवाद स्वर्गका परमेश्वरलाई यो समयमा अनि ड्याड रविलाई पनि म धन्यवाद दिन चाहन्छु यस बिहानीमा। त्यसै गरेर हाम्रो पास्टर माल्कमलाई पनि धन्यवाद भएको होस्। र जति पनि आज हामी फेरि पनि उपस्थित भएका छौँ, स्वर्गका परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको छ र आफ्नो जुन जिम्मेवारीहरू हामी निर्वाह गरिराखेका छौँ। जसरी पास्टर रवि खत्रीज्यूले, जो मेरो आत्मीय मित्र हुनुहुन्छ हाम्रो चितवनकै, उहाँले मलाई हिजो नै खबर गर्नुभएको थियो। र हामी सबैजना एक आपसमा परमप्रभुको महिमा खातिर जसरी हामी उपस्थित भएका छौँ टाढा नजिकबाट अहिले यस प्लेटफर्म मार्फत, र सम्पूर्ण महिमा, आदर अनि भक्ति उहाँलाई नै गएको होस् यो समयमा। त्यस कारणले गर्दाखेरिमा हामीहरू यो महत्त्वपूर्ण समय अहिले चाहिँ स्पेन्ड गरिराखेका छौँ र यो महत्त्वपूर्ण समय यत्तिकै हाम्रो खेर जाँदैन। 3 महिनासम्म हामीहरू जसरी उहाँको उपस्थितिमा हामीहरू बसिराखेका छौँ, उहाँको वेदीमा अनि उहाँको परमप्रभु परमेश्वर पिताको चरणमा आफूले आफूलाई हामीहरू चाहिँ समर्पण हामी गरिराखेका छौँ यो समयमा। त्यसैले धन्यवाद दिन चाहन्छौँ हामी परमेश्वरलाई र जति पनि आज कार्यभार सम्हाल्नु भएको थियो, धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दाखेरिमा हामी ओबेद एदोमको बारेमा हामी निरन्तर अध्ययन गरिराखेका छौँ र परमेश्वरको वचन जीवित छ अनन्त अनन्तसम्म। जबसम्म हामी रहन्छौँ यस पृथ्वीमा तबसम्म स्वर्गको परमेश्वरको प्रेम, अनुग्रह, शान्ति, सुरक्षा सदा हामीसँग रहिरहनेछ र हाम्रो सम्पूर्ण पुस्तौँ पुस्तसम्म रहनेछ। त्यसैले हजारौँ वर्ष अगाडि लेखिएका यी वचन आज पनि उत्तिकै ताजा आशिषमय छ हाम्रो अगाडि प्रियजनहरू। त्यस कारणले गर्दाखेरिमा आज पनि हामीहरू यो वचनलाई जसरी हामी अध्ययन गर्दछौँ र ऊर्जा हामीलाई मिल्दछ, हामीले सचेत गराउँदछ, हामी आफूले आफूलाई चाहिँ कसरी बनाउने, कसरी चाहिँ परमप्रभुको नजिक हामीहरू जान सक्छौँ, कसरी हामीहरू चाहिँ परमेश्वरको उपस्थितिलाई हामीहरू चाहिँ सम्मान इज्जत हामी गर्नुपर्ने आवश्यकता हुन्छ। जो स्वर्ग र परमेश्वर, स्वर्गको परमेश्वर जो हुनुहुन्छ उहाँको प्रेमलाई हामीहरू कसरी एक आपसमा बाँडचुँड गर्ने, ती सबै मानव बाइबलले हामीलाई चाहिँ वचनले हामीलाई सिकाउँदछ है। र यो करारको सन्दुक आफैमा एउटा खण्ड मात्रै यो होइन, कुनै बाइबलको एउटा चाहिँ बुकको खण्ड होइन यो, जुन दोस्रो सामुएल 6 अध्यायको 11 पदलाई हामीहरू चाहिँ ओबेद एदोमको घरमा जसरी स्वर्गको परमेश्वरले आफ्नो वासस्थान बनाउनु भएको थियो 3 महिनासम्म है। र यसले चाहिँ हामी सम्पूर्ण घर घराना, प्रत्येक व्यक्तिहरू, प्रत्येक व्यक्ति व्यक्ति व्यक्तिको घरमा, घर घरानामा चाहिँ आफ्नो उपस्थितिको सङ्केत दिँदछ यसले है। र त्यो करारको सन्दुक जो थियो, त्यो करारको सन्दुक चाहिँ एउटा बस ओबेद एदोमको घरमा बसेको जस्तै मात्रै त्यो चाहिँ थिएन, तर यो सम्पूर्ण इजरायलीहरूको लागि थियो, किनभने दाउद त्यहाँनिर आइपुगिसकेका थिए। दाउद राजा चाहिँ आफै त्यहाँनिर आइपुगिसकेका थिए, जुन चाहिँ परमेश्वरले दाउदसँग करार बाँध्नुभएको थियो, त्यो करारको खातिर र त्यो करारलाई, वचनलाई पुरा गर्नको लागि चाहिँ भनौँ न परमेश्वरको तर्फबाट आज्ञा लिइकन चाहिँ दाउद ओबेद एदोमको घरमा त्यो करारको सन्दुक लिन आइपुगेका थिए है। अब जसरी अघि मैले भने, यो करारको सन्दुक जुन थियो नि, एकजनाको लागि मात्रै थिएन, न त भनौँ परमेश्वरको जुन वचन जुन थियो, व्यवस्था जुन थियो, ती सबै एउटा मात्रै बाइबलको त्यस खण्डलाई भनौँ न यसले ओगट्दैन। यसले उत्पत्तिदेखि प्रकाशसम्मलाई नै यसले सम्पूर्ण रूपमा के त यसले चाहिँ समेट्छ। किनभने बाइबलका ती सम्पूर्ण जति पनि अहिले हामी वचन हेरिराखेका छौँ होइन, ती 10 आज्ञाबाट नै निक्लेर आएका ती विधि विधानदेखि लिएर पुरानो करार नयाँ करार सम्पूर्णलाई के त यसले समेट्दछ। त्यसैले हाम्रो हरेक कुराहरू, हाम्रो व्यवस्थापन गर्ने कुराहरू, हाम्रो आशिषित हुने कुराहरू, हाम्रो संस्कृतिहरू, हामी आफैले आफूलाई बिल्डअप गर्ने कुराहरू, हामी शत्रुहरूलाई नाश गर्ने कुराहरू, हाम्रो विरुद्धमा आएका हरेक जति पनि आत्मिक कुराहरूदेखि लिएर भौतिक कुराहरू जति पनि हाम्रो विरुद्धमा आउने, परमेश्वर करारको विरुद्धमा आउने कुराहरू, हाम्रो नैतिक ज्ञानका कुराहरू भयो होइन, हाम्रो उद्धार र मुक्तिका कुराहरू भयो, यी सबै के त पाप क्षमाका कुराहरू भयो, र यी सबै के त त्यही करारको सन्दुक अन्तर्गत भित्र नै हामीहरू यसलाई हामी पाउँदछौँ। त्यसैले बाइबलको कुनै एउटा खण्डलाई चाहिँ लिएर हामी करारको सन्दुकलाई मात्रै हामी सीमित समेट्न हामी यसलाई हामी सक्दैनौँ, तर यसले एक होल बाइबललाई के त उत्पत्तिदेखि प्रकाशसम्मलाई नै यसले के त समेट्दछ है। त्यसैले अब उत्पत्तिदेखि प्रकाशसम्मलाई नै यदि यसले समेट्छ भने, सम्पूर्ण बाइबललाई समेट्छ भने हाम्रो वास्तविक हामीले जिउनुपर्ने जुन जीवन छ प्रभुको सामुन्ने, त्यसरी बाइबलले भन्दछ म पवित्र छु, त्यसै कारणले तिमीहरू पनि पवित्र हो है। त्यसैले त्यो करारको सन्दुक घरमा आउँदैमा शुद्धता पवित्रता होइन आफैमा भनौँ न, आफैमा त त्यो नआउन सक्छ, तर आफैले आफूलाई अभ्यास चाहिँ हामी अवश्य पनि हामी गर्न हामी सक्छौँ है। अबीनादाबको घरमा 20 वर्ष हुँदाखेरिमा पनि त्यहाँनिर कुनै किसिमको आशिष नआउनुको कारण कुनै न कुनै भनौँ न, कुनै होइन धेरै कुराहरू त्यहाँनिर ओझेलमा परेका थिए। परमेश्वरको महिमा गर्नलाई उसले चाहिँ वञ्चित, आफै वञ्चित भइराखेको थियो। अर्थात् भनौँ परमेश्वरको आशिषबाट चुक्नुको कारण चाहिँ आफैमा तयारी नहुनुको एउटा चाहिँ धेरै ठुलो त्यहाँ समस्याको रूपमा पनि हामीहरू अड्कल हामी गर्न सक्छौँ। तर त्यही सन्दुक जब ओबेद-एदोमको घरमा आउँदाखेरिमा भयङ्कर रूपमा आशिष, घर घरानामा आशिष आउनुको चाहिँ कारण चाहिँ मुख्य चाहिँ के त उसको ओबेद-एदोमको आफूले जुन परमप्रभुमा गर्ने जुन श्रद्धा जुन थियो, परमप्रभुमा गर्ने जुन चाहिँ एउटा प्रेम आराधना जुन थियो, एउटा संस्कृति जुन थियो, उसले चाहिँ स्थापित गरेका थिए। त यी सबै दुईटा मोडलहरू के हुन्छ भन्दाखेरिमा ओबेद-एदोम र अबीनादाबका यी दुईवटा हामी भित्रका ती एउटा चाहिँ स्पिरिचुअलिटीहरू हुन्, यो आत्मीयताहरू हुन्। यो हामी कसरी परमेश्वरलाई आराधना गरिराखेका छौँ, कसरी हामी परमप्रभुको उपस्थितिमा आफूले आफूलाई चाहिँ उहाँको चरणमा हामीहरू आफूले आफूलाई चाहिँ लिएर गइराखेका छौँ। र यो सन्दर्भमा हामी थुप्रै भनौँ न हाम्रा अगुवाजनहरू, पास्टरजनहरू जसरी हामीहरू चाहिँ यसलाई प्रकाश हामी पार्दै गइराखेका छौँ र जति हामी यसलाई तन्काइराखेका छौँ त्यति नै रेभलेसनको एउटा रेमा जुन हुन्छ नि, त्यो रेमाले चाहिँ हामीभित्र चाहिँ बास गरिराखेको छ। र त्यही रेमाले नै आज हामीलाई के त ऊर्जा दिइराखेको छ, हामीलाई सचेत गराइराखेको छ, हामीलाई एउटा भनौँ न परमप्रभुको मुहारलाई एउटा हेर्ने एउटा नजरिया हामीलाई फरक दृष्टिकोण गरिराखेको छ। इभन हाम्रो आफ्नै दाजुभाइहरू, आफ्नै बुवा घर घरानालाई एउटा हेर्ने आत्मिक नजरहरू के त फरक पारिराखेको छ। र त्यही नै के त रेमा हुन् जसले हामीलाई जिउनलाई सिकाउँदछ है। त्यस कारणले जति पनि हामीहरू ओबेद-एदोमको बारेमा प्रियजनहरू प्रकाश पारिराखेका छौँ, आफैमा यो एकदमै गहन कुराहरू हुन् र आशिषित कुराहरू हुन् यो। यसले हामीलाई चाहिँ 3 महिनाभित्रमा हामीले आफूले आफूलाई जुन ठाउँमा लिएर जानुपर्ने हो त्यो ठाउँमा चाहिँ हामी गइराखेका छौँ। त्यस कारणले आज पनि म त्यही सन्दर्भमै म जान चाहन्छु र खास आजको विषय चाहिँ म आफैले आफैलाई चाहिँ भनौँ न हामीहरूभित्र रहेका ती दुईवटा जुन स्पिरिट, जो आत्माहरू जो हुन्छन्, युद्ध गरिराखेका हुन्छन्, त्यो यो कुनै मानिसको हो। यहाँनिर बाइबलले चाहिँ मानिसलाई भनौँ न मानिसलाई देखाउँदछ, तर यसले चाहिँ हामी सबैलाई एउटा आफैले आफैलाई भनौँ न यसले चाहिँ प्रतिनिधित्व गरेको जस्तै, अर्थात् भनौँ आफ्नो हृदयलाई, आफ्नो आत्मालाई हामीहरू जाँच्नुपर्ने आवश्यकता जस्तै उसले चाहिँ देखाउँदछ है। हो, त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू, आज हामीहरू चाहिँ दोस्रो शमूएल 5 अध्यायमा हामी जानेछौँ। यो अध्यायलाई पुरै हामीहरू हेर्नुभन्दा पनि 17 पददेखि जसरी दाउदले फलस्तिनीहरूलाई चाहिँ परास्त गरेका थिए, अर्थात् त्यहाँनिर विजय हासिल गरेका थिए नि, हो त्यसको बारेमा चाहिँ आज हामी हेर्नेछौँ र त्यसलाई म केही महत्त्वपूर्ण प्रकाशहरू म पार्ने म कोसिस गर्नेछु। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा दोस्रो शमूएल 5 अध्यायको 17 पदमा दाउद इजरायलमाथि राजा अभिषेक भए भने जब फलस्तिनीहरूले सुने तब उनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के, तर यो कुरा दाउद सुनेर गढीमा ओर्लेर गए भनेर भन्छ बाइबल है। फलस्तिनीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाउदले परमप्रभुलाई सोधे, म फलस्तिनीहरूलाई आक्रमण गरौँ कि तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म फलस्तिनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गएर उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पङ्क्तिलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाम बाल पराजिम राखियो। फलस्तिनीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाउद र तिनका मानिसले ती लगे। फलस्तिनीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुने पछिल्तिरबाट तिनीहरूलाई आक्रमण गर। लहरे पिपलका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु तिनीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि फलस्तिनीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। यी सबै हामीहरू 17देखि 25 पदसम्म हामीले अहिले हेऱ्यौँ, तर म 18, 19 र 20 पदलाई मात्रै म यहाँनिर चाहिँ हाइलाइटमा गर्न चाहन्छु है। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा नि, यो युद्ध जुन दाउदले लड्न गइराखेका थिए, यो युद्ध सबैभन्दा पहिले फलस्तिनीहरूले नै सुरु गरेका थिए। हामी यहाँनिर पाउँदछौँ, जब राजा जब अभिषेक भइसकेपछि दाउद त्यहाँनिर उसका शत्रुहरू सलबलाउन थालेका थिए है। अनि जति हामी ठुलो हामी ओहदामा भनौँ न, जति हामी माथिल्लो परमेश्वरको परमिसन दिनुभएको त्यो उचाइमा जब हामी पुग्छौँ भने उस्तै किसिमका तपाईँ र हाम्रो बिचमा चाहिँ हामीलाई अर्थात् परमेश्वरको विरुद्धमा उठ्ने त्यस्ता किसिमका ती स्त्री, ती आत्माहरू, ती मानिसहरू त आउँछन्। अनि यहाँनिर पनि उस्तै किसिमको हामीहरू पाउँदछौँ। जब इजरायलमा जब राजा दाउद जब अभिषेक भइसकेपछि त्यहाँनिर फलस्तिनीहरू सुने अनि तिनीहरू आफै आएर के त परमेश्वरको भनौँ न मानिस जो थिए, राजा जो थिए, उसको विरुद्धमा लडाइँ गर्नलाई यी फलस्तिनीहरू आएको पाउँदछ। अब यी फलस्तिनीहरूको एटिट्युडहरूको बारेमा, यिनीहरूको स्वभाव जो थिए, यिनीहरूको बानी व्यवहार जो थिए, यिनीहरूको कार्य गर्ने शैली जो थियो, यिनीहरूको जिउने जुन चाहिँ एउटा इन्भाइरोमेन्ट, वातावरण जुन थियो, तपाईँ हामी सबैलाई थाहा छ है। र यिनीहरूको शरीरको बनावटदेखि लिएर यिनीहरूको बोल्ने शैलीहरूदेखि लिएर है र गर्ने व्यवहारहरू, यी सबै के त हामीलाई थाहा छ यो फलस्तिनी। तैपनि म यसलाई आज म फेरि पनि यसलाई लिएर आउने म कोसिस गर्नेछु। र यी फलस्तिनीहरू जसरी जहाँनिर आए नि युद्ध गर्नको लागि दाउदसँग, त्यो ठाउँको नाम के थियो त भन्दाखेरिमा रपाइम भनेर भन्छ है, रपाइम। यहाँनिर 18 पदमा यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि फलस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे भनेर भन्छ। अब यो युद्ध गर्न आएको चाहिँ दाउदसँग हो है।
रपाईहरूको बेसी या बहुवचन यहाँनिर दिएको रपाईहरू भनेर भनेको छ। रपाईहरू चाहिँ यहाँनिर चाहिँ भनेको छ। त्यस कारणले यो रपाईहरू चाहिँ यसलाई चाहिँ हिब्रू भाषामा भनौँ न रेफाहेम भनेर भन्छ यसलाई है, रेफाहेम भनेर भन्छ। यसको अर्थ के हो त भन्दाखेरिमा यो जुन रफाहेम जुन छ नि, रफाहेमबाट रफाहेम, यो भनेको चाहिँ एउटा जातिको समूह होइन यो है। यिनीहरू थुप्रै जातिहरू त्यहाँनिर थिए, तर ती थुप्रै जातिहरूमा के थियो त भन्दाखेरिमा, थुप्रै जातिहरूमा यहाँनिर के थियो त भन्दाखेरिमा अब तिनीहरू आफैमा एउटा शक्तिशाली थिए। तिनीहरू फलस्तिनीहरू एउटा शक्ति थियो भने रफाइमहरूमा पनि तिनीहरू पनि विभिन्न जातिहरू त्यहाँनिर चाहिँ थिए र ती जातिहरू पनि के त भन्दाखेरिमा अलग अलग तिनीहरू जाति थिए रफाइमीहरू होइन, तर तिनीहरू पनि आफैमा चाहिँ शक्तिशाली थिए है। अर्थात् भनौँ धेरै जातिहरूको त्यहाँनिर समूह थियो र ती जातिहरूमा पनि के त आफैमा तिनीहरू चाहिँ शक्तिशाली थिए। एकछिन है, यहाँनिर साउन्ड अलिक क्लियर आइराखेको छैन भनेर मैले थाहा पाइरहेको छु। म ब्लुटुथ लगाएको छु, म यसलाई निकाल्छु है। हुन्छ, सरी।
के धन्यवाद प्रभुलाई, मैले ब्लुटुथ निकालिदिएँ। अब यहाँनिर धन्यवाद प्रभुलाई, मलाई सङ्केत गर्नुभएको लागि धन्यवाद है हजुरहरूलाई। यो रफाहिम जुन छ नि, यो हिब्रू शब्द जुन छ, यसको अर्थ के हो त भन्दाखेरिमा रफाहिमको अर्थ यो ठुल्ठुला दैत्यहरू जस्तै मानिसहरू हुन्। यो दैत्यकाय मानिसहरू, यिनीहरूको जिउको बनावटहरूदेखि लिएर यिनीहरूको हात खुट्टाहरू, जस्तो कि पलेस्टिनीहरूकै बारेमा यहाँनिर चाहिँ यो पलेस्ती किन यहाँनिर चाहिँ रफाइमको बेसीमा गए त है युद्ध गर्नको लागि? त्यहाँ रफाइममा अलरेडी त्यहाँनिर के थियो त भन्दाखेरिमा उस्तै किसिमका मानिस थिए। जस्तै गोलियतलाई हामी हेर्दाखेरिमा दाउद त उसको अगाडि एउटा डल्लै एउटा पुड्को जस्तै थियो, यति सानो थियो है। अनि पलिस्तीको एउटा त्यो गोलियतको त्यो अहङ्कार नै के त त्यसको घमण्डले नै जनाउँदछ कि ऊ कस्तो किसिमको एउटा मानिस थियो भनेर, र दैत्य जस्तै भनेर भन्छ। बाइबलले पनि विभिन्न ठाउँमा ती पलिस्तिनीहरूलाई अर्थात् त्यस्तै किसिमका मानिसहरूको बारेमा अहिले म लिएर आउँछु है। र यहाँनिर चाहिँ रफाहिम अर्थ चाहिँ के त यहाँनिर चाहिँ विशाल मानिसहरूको जाति भनेर चाहिँ यसले चाहिँ हिब्रू भाषामा यसले चाहिँ जनाउँदछ है। मानौ एउटा मानिस बराबर तिनीहरू दुईवटा तिनवटा है। हामी एउटा मानौ एउटा त ओग राजाको चाहिँ उसको बेडलाई हेर्दाखेरिमा उसले सुत्ने भनौँ न फलामको त्यो बेडलाई नै त्यहाँनिर चाहिँ हेर्दाखेरिमा त्यो त एउटा हामीले बस्ने एउटा कोठाको जस्तै उसको बेड थियो है। कत्रो ठुलो मानिस होला है रफाहिम। त यो ठाउँमा चाहिँ के त दाउद युद्ध गर्नलाई निस्किनु परिराखेको थियो है। यो ठाउँमा के त दाउद चाहिँ जानु परिराखेको थियो। र यी सबैभन्दा पहिले सुरु गरेका थिए कसले त भन्दाखेरि पलेस्टिनी आफैले सुरु गरेका थिए यो युद्ध होइन। हो त्यस कारणले गर्दाखेरिमा अब यहाँनिर चाहिँ यसको अर्थ के हो भन्दाखेरिमा हामीले बुझ्नुपर्ने जुन पलेस्टिनी जहाँ रफाइमको बेसीमा जसरी गए नि, त्यो रफाइमको बेसीमा जातिहरूको त्यहाँ थुप्रै त्यहाँनिर समूह थियो। तर ती थुप्रै जातिहरूको समूहमा पनि तिनीहरूमा चाहिँ एउटा जातिमा एक किसिमको त्यहाँनिर चाहिँ भनौँ न तिनीहरूको बडी ल्याङ्ग्वेजका कुराहरू भयो, तिनीहरूका कुरा गर्ने तौर तरिकाहरू भयो, तिनीहरूका ती एक्टिभिटीहरू जति पनि थिए विरुद्धको परमेश्वर विरुद्धको कुराहरू तिनीहरू एक किसिमको थियो भने अर्को जाति त्यहाँनिर थियो फेरि उस्तै किसिमको थियो, फेरि अर्को उस्तै किसिमको थियो होइन। भनाइको अर्थ के भन्दाखेरिमा ती दैत्यहरू जो थिए आफैमा यस पृथ्वीका के त यस पृथ्वीको के त ठुला ठाला एउटा शासकहरू जस्तै थिए तिनीहरू, किनभने यस पृथ्वीमा त्यस्तै किसिमका राजाहरूले पहिला राज्य जुन गरिराखेका थिए उस्तै किसिमको तिनीहरूमा चाहिँ के त एक्टिभिटीहरू हामी पाउँदछौँ। र भनाइको अर्थ के भन्दाखेरिमा यिनीहरू आफै आफैमा धेरै जातिहरू त्यहाँनिर भए तापनि तिनीहरू चाहिँ पलेस्टिनी एउटा थिए भने रफाइममा अर्को थुप्रै 8-10वटा, 15-20वटा, 40-50वटा जसरी जाति थिए, ती जातिहरूमा पनि के त तिनीहरू आफैमा एउटा ठुल्ठुला के त दैत्यहरू जस्तै थिए तिनीहरू। भनाइको अर्थ एक्जाम्पलको लागि म तपाईँले एउटा अलिकति सजिलो तरिकाले बुझ्नको लागि, जब दुष्ट एकजना लागेको मानिस कहाँ प्रभु येशू ख्रीष्ट जानुभयो, प्रभु येशू ख्रीष्टले त्यहाँनिर सोद्धाखेरिमा तिमी को हौ सोद्धाखेरिमा त्यो दुष्ट लागेको मानिसले के भन्छ भन्दाखेरिमा म फौज हुँ भनेर भन्छ है। त दुष्टहरूको त्यो फौज चाहिँ भनौँ न त्यो भित्र धेरै दुष्टहरू थिए, असङ्ख्य ती दुष्टहरू थिए त्यहाँनिर। र ती दुष्टहरू आफैमा के त यस संसारको शक्तिशालीहरू थिए, तर तिनीहरू के त एकै ठाउँमा थिए तिनीहरू, हैन। भनेको अर्थ रफाइम त्यस्तो स्थान हो जो चाहिँ परमप्रभु परमेश्वर पिताको मानिसहरूको विरुद्धमा जमघट गर्ने, जम्मा हुने शक्तिशाली, यस पृथ्वीका शक्तिशाली मानिसहरूको त्यो समूह हो यो। त्यो पनि परमेश्वरको विरुद्धका मानिसहरू हुन् तिनीहरू, हैन। त रफाइमको बेसी भनेको त्यहाँनिर चाहिँ भनौँ न त्यो जनाउँदछ जहाँ पलेस्टिनीहरू त्यहाँनिर चाहिँ दाउदको विरुद्धमा युद्ध गरेर निस्केका थिए, हो त्यहाँनिर चाहिँ भनौँ न युद्ध गर्न निस्केका थिए, तिनीहरू एकजुट हुनलाई गइराखेका थिए त्यहाँनिर चाहिँ। अब तिनीहरू चाहिँ आफैमा दैत्यकै मानिसहरू जस्तै थिए तिनीहरू। बाइबलले के भन्छ भन्दाखेरिमा यसलाई रफाइमको त्यस जातिहरूलाई चाहिँ बाइबलले के भन्छ भन्दाखेरिमा नि लगभग यसलाई तपाईँ र हामीहरू बुझ्दाखेरिमा यशायाहको पुस्तकबाट तपाईँ हामी आउँदाखेरिमा यिनीहरू के त भन्दाखेरिमा आउनुहोस् हामी यसलाई हामी हेर्नेछौँ। अलिकति यसलाई बुझ्दाखेरिमा यो वचनलाई अलिक सजिलो तरिकाले म तपाईँहरूको सामु लिएर आउनेछु। यशायाह 14 अध्यायको 9 पद। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा तेरो आँगनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चलमलाएको छ, त्यसले मरेर बिदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँदछ। ती सबैजना जो संसारका नेताहरू थिए त्यसले उनीहरूलाई आफ्ना सिंहासनबाट उठ्न लगाउँछ, ती सबै जो जाति जातिका राजा थिए भनेर भन्छ है। हो, अब भनाइको अर्थ के भन्दाखेरिमा यो रफाइमहरू जो थिए नि यिनीहरूलाई चाहिँ मृत आत्माहरू अर्थात् भनौँ यिनीहरू परमेश्वरको नजरमा के त यिनीहरू मृतकहरू जस्तै थिए। एक्जाम्पलको लागि यिनीहरूको स्पिरिट कहाँबाट चाहिँ उत्पन्न भएका थिए भन्दाखेरिमा जस्तो कि प्रभु येशू ख्रीष्ट दोस्रो दिनमा, पहिलो दिनमा चाहिँ क्रुसमा टाँगिनुभयो, दोस्रो दिनमा पातालमा जानुभयो नि हो। तर प्रभु येशू ख्रीष्ट त्यहाँनिर चाहिँ विजय हासिल गर्नुभयो। तर यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा त्यो चिहानका ती एक्टिभिटीहरू हुन् कि यिनीहरू, हैन। कुनै किसिमको एउटा मानवीयता यिनीहरूमा हुँदैन। यिनीहरूको शरीर मानवको जस्तो देखिए तापनि तर यिनीहरूमा के त दैत्य किन यिनीहरूलाई भनिएको हुन् त? किनभने यिनीहरूमा कुनै किसिमको परमेश्वरका प्रेमका कुनै यस्ता झल्कोहरू यिनीहरूमा हुँदैनन्, एउटा मानवता हुँदैन, संवेदनशीलता हुँदैनन्, सेन्सिटिभिटीहरू जो स्पिरिचुअलिटी जो हुन्छन् यिनीहरूमा बिल्कुल हुँदैनन् यिनीहरू। यी आत्माहरूमा जस्तो कि सेल्फिसहरू हुन सक्छन् यिनीहरू, घमण्डका पनाहरू, घमण्डका आत्माहरू हुन सक्छन् यिनीहरूमा, हैन। अनि चिहान जुन गाडिएका जो हुन्छ नि, गाडिएका ती एउटा स्पिरिटहरू जो हुन्छन्, जो तलतिर जतिखेर पनि के त माटोमै यिनीहरू गाडिएका जो हुन्छन् यिनीहरू, हो त्यहाँबाट चाहिँ एउटा भनौँ न एउटा कुसंस्कार, एउटा रिलेसनहीन भएका, रिलेसन मरिसकेको भनौँ न, त्यो किसिमको एउटा स्पिरिटलाई यसले चाहिँ जनाउँदछ एफाहेमहरूलाई चाहिँ, रफाहेमहरूलाई चाहिँ, हैन। अनि त्यो किसिमको विथआउट यो चाहिँ कभनेन्ट अर्थात् करार नभएका मानिसहरू, करार नभएका ती स्पिरिटहरू, जस्तो कि गोलियत भयो, है। करार नभएको परमेश्वरसँग कुनै किसिमको यिनीहरूको लेना देना यिनीहरूको हुँदैन। यिनीहरूको आफ्नै देवताहरू यिनीहरूको हुन्छन्, आफ्नै यिनीहरूको के त भौतिक कुराहरूलाई आराधना गर्ने एउटा देवता यिनीहरू बनाएका हुन्छ। जस्तो कि अस्ति मैले प्रचार गर्दाखेरिमा त्यो डगोनको बारेमा पनि मैले भनेको थिएँ नि, फलस्तिनीहरू जब करारको सन्दुक लाई जसरी लिएर जाँदाखेरिमा जितेर जब त्यो करारको सन्दुक लिएर जाँदाखेरिमा डगोनको मूर्तिको अगाडि तिनीहरू राखिदिएका थिए है। त्यो डगोनको मूर्ति एउटा कस्तो थियो त भन्दाखेरिमा माथितिर मानिस थियो भने तलतिर माछा थियो। अनि यसले चाहिँ प्रष्ट रूपमा के जनाउँदो थियो भन्दाखेरिमा यो भौतिकवादी सोचहरू, एउटा स्पिरिचुअलिटी, आत्मीयता बिल्कुल नभएको यिनीहरूमा है। त्यस कारणले यिनीहरूको शरीरका ती बनावटहरूलाई हामी हेर्दाखेरिमा, शरीरका ती कुराहरूलाई हामी हेर्दाखेरिमा यसरी बाइबलले पनि यिनीहरूलाई चाहिँ भनौँ न एउटा दैत्य मानिसहरू, एउटा चिहानबाट पातालका ती स्वभाव भएका ती मानिसहरू भनेर चाहिँ यसलाई के त जनाउँदछ। त्यसैले हिब्रूमा यसलाई चाहिँ भनौँ न रफाहेमलाई चाहिँ दैत्य मानिसहरू, अनि यसको चाहिँ भनौँ न आत्मिक अर्थहरू धेरै डरलाग्दाहरू छन्, जसले हाम्रो विरुद्धमा युद्ध गर्नलाई निस्किन आउँछन् र त्यसलाई पराजित जसरी दाउदले गरेका थिए, परमप्रभु परमेश्वर पिताको एउटा आज्ञामा रहिकन त्यसद्वारा मात्रै यिनीहरूलाई हामी पराजित गर्न सक्छौँ है। नत्र पनि उनीहरूको सामुन्ने जसरी दाउद यत्रो डल्लो सानो थिए नि फलस्तिनीको गोलियतको सामुन्ने, उस्तै किसिमको हामी नजर हामी आउँछौँ। तर जब परमप्रभुलाई त्यहाँनिर दाउदले चाहिँ के म यो फलस्तिनीहरूसँग चाहिँ म आक्रमण गरौँ अर्थात् म युद्ध गर्न जाउँ भन्दाखेरिमा त्यहाँनिर चाहिँ परमप्रभुले भन्नुहुन्छ, जा फलस्तिनीलाई म तेरो हातमा सुम्पिदिनेछु भनेर भन्नुहुन्छ। त यहाँनिर परमप्रभु नै बल मात्रै यहाँनिर हुनुहुन्छ, अरू कोही पनि बल छैन। शारीरिक रूपमा हेर्दाखेरिमा उसले चाहिँ भनौँ न हामीले परास्त गरिहाल्छ, तर आत्मामा जब तपाईँ हामी चाहिँ वृद्धि हामी हुन्छौँ, परमेश्वर तपाईँ हामीसँग यदि आउनुहुन्छ भने नि त्यहाँनिर मात्रै यो गोलियतलाई, यो फलस्तिनीहरूलाई र रफाइमीहरूलाई चाहिँ हामी चाहिँ परास्त गर्न हामी सक्छौँ है। त्यसैले यिनीहरू चाहिँ को हुन् त भन्दाखेरिमा चिहानबाट निस्केर आएकाहरू हुन् यिनीहरू, चिहानका एक्टिभिटीहरू हुन् यिनीहरू, मृतक आत्माहरू हुन् यिनीहरू, टुनामुना गर्ने स्पिरिटहरू हुन् यिनीहरू होइन। यिनीहरूमा कुनै किसिमको एउटा भनौँ न आत्मीयता यिनीहरूमा हुँदैनन्, परमेश्वरको एउटा शुद्ध आत्मीयता यिनीहरूमा हुँदैनन्। कुनै मानिसप्रति, कुनै दाजुभाइ, कुनै भनौँ न बुवा या त एउटा छोरा छोरीहरूप्रति भनौँ न कुनै किसिमको यिनीहरूमा चाहिँ करारका कुराहरू यिनीहरूमा बिल्कुल बिल्कुल हुँदैनन् यिनीहरूमा हो। त्यो किसिमको एउटा चाहिँ स्पिरिटले चाहिँ दाउदलाई भनौँ न अट्याक गरिराखेको थियो। एउटा मान्छेको रूपमा फलस्तिनी जनाइराखेको छ, तर वास्तवमा यसले चाहिँ रफाइमहरू कहाँ जसरी गए नि, यो किसिमको स्पिरिटहरूको, आत्माहरूको यो झुन्ड हो क्या यो। जसरी अघि मैले भने नि, जसरी रफाइमको विषयमा जाँदाखेरि त्यहाँनिर थुप्रै मानिसहरू त्यहाँनिर जातिहरू थिए, तर के त भन्दाखेरिमा ती जातिहरू जो थिए नि आफैमा पनि एउटा जाति त्यो पनि शक्तिशाली थियो, फेरि अर्को जाति त्यो पनि शक्तिशाली थियो, अर्को जाति पनि शक्तिशाली थियो, अर्को पनि शक्तिशाली थियो त्यहाँनिर। तर ती सबै शक्तिशाली जातिहरू एउटा फौज जस्तै त्यहाँनिर के त एकजुट भएका थिए दाउदको विरुद्धमा युद्ध गर्नको लागि। हामी कतिपय समयमा अड्कल गरेका छौँ, पास्टर बुवाहरू, गुरुबाहरू है, आत्मिक बुवाहरू, अलिकति यसो हामीहरू अड्कल गरौँ त कुनै पनि भनौँ न कुनै पनि एउटा आत्मिक छोरा या त विश्वासी आएर एउटा उसले रियलाइज गर्छ भने मैले गल्ती गरेँ, ध्यान दिनु होला है, मैले गल्ती गरेँ, उसले क्षमा माग्छ भने नि जुन विषयमा उसले क्षमा मागेको हुन्छ नि, जुन विषयमा ऊ सुध्रेको हुन्छ नि, तर अब्जर्भ हामी गरौँ त अर्को स्पिरिट त्यहाँनिर देखा पर्छ, विरुद्धको स्पिरिट देखा पर्छ। जस्तै इक्जाम्पलको लागि है, केही उसले यदि मिस्टेक गरेको छ भने ऊ मिस्टेकमा चाहिँ आफू रियलाइज यदि गर्छ भने त्यो मिस्टेकमा आफूले आफूलाई उसले चाहिँ पश्चाताप यदि गरिराखेको छ भने नि ओके त्यो सकियो, तर अर्को स्पिरिट त्यहाँनिर उही भित्रैबाट देखा पर्छ। जस्तो कि इक्जाम्पलको लागि कुनै किसिमको उसले यदि गल्ती गर्यो भने त्यसमा क्षमा माग्यो, तर फेरि अर्को स्पिरिट, अर्को आत्मा फेरि त्यही भित्र देखिन्छ है। जस्तो कि एउटा विषयमा उसले क्षमा माग्यो भने नि अर्को विषयको फेरि पनि आत्मा त्यहाँनिर देखा पर्छ। त्यो फौजभित्र हुन्छ, एउटा स्पिरिटले मात्रै त्यहाँनिर चलाइराखेको हुँदैन।
जस्तो कि पिताको विरुद्धमा उसले केही काम, पिताको विरुद्धमा उसले चाहिँ केही बोल्यो या त केही काम गर्यो भने नि उसले क्षमा माग्यो आज, ल मानौ एउटा कुरो एक्जाम्पलको लागि माग्यो, सकियो। तर केही दिनपछि तपाईँ याद गर्नुहोस् त, फेरि त्यही मानिसबाट अर्को स्पिरिट आइकन उसले आफ्नै बाउको विरुद्धमा पनि गनगन गर्न थाल्छ। त्यो अर्को स्पिरिट हो, त्यो फौज हो। त्यसले फेरि के त अर्को क्षमा माग्न थाल्छ। अनि फेरि अर्को के त त्यो जुन गनगन गर्ने स्पिरिट जुन त्यहाँनिर चाहिँ विरुद्धको जुन स्पिरिट जुन हुन्छ नि, उसले जब क्षमा फेरि माग्यो भने फेरि अर्को स्पिरिट त्यहाँनिर देखा पर्न थाल्छ त्यही मानिसभित्रबाट है। गुटबन्दी गर्ने स्पिरिट त्यहाँनिर हुन सक्छन्। अनि फेरि पनि भूमि एउटै हो, तर स्पिरिट चाहिँ अलग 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 अलग। एउटा स्पिरिट गयो फेरि अर्को देखा पर्छ, एउटा स्पिरिट फेरि पनि गयो फेरि अर्को स्पिरिट देखा पर्छ। त ती सबै स्पिरिट, ती आत्माहरू के त भनौँ न त्यसका त्यो भूमि जुन तयार गरिएको जतिनिर हुन्छ नि, त्यो चाहिँ रफाइमको त्यो बेसी जुन हुन्छ, ध्यान दिनु, त्यो रफाइमको बेसी कुनै एउटा भौतिक त्यो बेसी होइन, त्यो भौतिक त्यो भनौँ जमिनको एउटा भ्याली भनौँ न त्यो होइन, त्यो हाम्रो भित्र भएको त्यो हामीले पालेर बनाएर राखिएको त्यो रफाइमको त्यो बेसी हो यो। जहाँनिर गोलियत पनि त्यहाँनिर बसिराखेको हुन्छ, त्यहाँनिर चाहिँ पलेस्टिनीहरू होइन बसिराखेको हुन्छ, अरू थुप्रै यहाँनिर के त ती बेसीमा चाहिँ जमघट भएका हुन्छ। जो एकजनाभित्र जुन चाहिँ परमेश्वरको विरुद्धको जुन स्पिरिट जब देखा पर्छ भने नि उसले क्षमा माग्दैमा सकियो भनेर यति चाहिँ कन्फर्म नहुनुहोस्, ओहो सुध्रियो भनेर कन्फर्म नहुनुहोस्। त्यसले अर्को स्पिरिट देखा पार्छ, गुटबन्दी गर्न थाल्छ, गनगन गर्न थाल्छ, घमण्ड गर्न थाल्छ, अरू विभिन्न किसिमका त स्पिरिटहरूलाई उसले के त बोलावा गर्न थाल्छ। अनि किनभने उसले पहिले नै के त त्यहाँनिर थुप्रै त्यहाँनिर एउटा त्यो रफाइमको बेसीमा उसले यस्ता थुप्रै ती जातिहरू उसले चाहिँ के त क्रिएट गरिसकेको हुन्छ। एउटा उसले चाहिँ एउटा भाग्छ फेरि अर्को देखा पर्छ, एउटा भाग्छ फेरि अर्को देखा पर्छ। यो भनेको कस्तो भन्दाखेरि एकैचोटि छुटकारा नआउन सक्ला नि यो, हैन। त्यसैले यो भनेको 18 पद भनेको पलेस्टिनीहरू आएर रफाइमको बेसीमा फैलिएर बस्छ। अलरेडी त्यहाँनिर रफाइमको बेसीमा के त थुप्रै त्यस्तै पलेस्टिनीहरूकै के त रिलेटेड स्पिरिटहरू त्यहाँनिर चाहिँ थियो त्यहाँनिर चाहिँ है। हो त्यस कारणले गर्दाखेरिमा यहाँनिर हामीहरू आउनुहोस् त व्यवस्था 3 अध्याय 11 पदमा हामी हेरौँ के भन्छ बाइबलले। व्यवस्था 3 अध्यायको 11 पदमा अब यहाँनिर त्यही रफाइमकै बारेमा यहाँनिर चाहिँ यहाँनिर दिएको छ 11 पदमा रफाईहरूमा, यो रफाई भनेको रफाहेम है, यो रफाहेम यो बहुवचन यो थुप्रै भनेर जनाउँछ। यो हिब्रू भाषामा रफाहेम भनेको दैत्य मानिसहरू, अस्वाभाविक मान्छेहरूकै हो। सामान्य तपाईँ हामी भन्दा पनि सामान्य किसिमको यिनीहरूको बनावट नै के त यिनीहरूको अलगै हुन्थ्यो। र यहाँनिर बाइबलले भन्छ रफाईहरूमा बसानका राजा ओग मात्र जीवित थिए, उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अमोनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो भनेर भन्छ। यो राजा ओगको भनेर भन्छ। यो पनि रफाइम अन्तर्गत नै पर्छ। यो पलेस्टिनीहरूको रिलेटेड स्पिरिटहरू हुन् यिनीहरू है। त्यसै गरेर अर्को म तपाईँहरू लिएर आउँछु, जस्तो कि मैले भने नि अघि 18 पदमा थुप्रै यस्ता रफाइमीहरू चाहिँ यसरी छन् होइन। त्यस कारणले गर्दाखेरिमा व्यवस्थाकै पुस्तक 2 अध्यायको 10 देखि 11 पदमा यहाँनिर चाहिँ 10 पदमा भन्छ, एक समय त्यहाँ एमीहरू बस्थे जो असङ्ख्य पराक्रमी अनाकीहरू जस्तै अग्ला अग्ला थिए। अनाकीहरू झैँ यी पनि रपाइमी नै गनिन्थे, तर मोआबीहरू यिनीहरूलाई चाहिँ एमी भन्थे भनेर भन्छ है। अनि अर्कोमा चाहिँ हामीहरू पाउँछौँ दोस्रो सामुएल 21 को 22 पदमा, दोस्रो सामुएल 21 को 22 पदमा अनि बाइबलले भन्छ, गातमा बस्ने यी चारजना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए भनेर भन्छ। यो रफा जुन भनेको छ नि है, रफाका सन्तानहरू थिए भनेर भन्छ। एकजनालाई दाउदले चाहिँ गोलियतलाई मारे, अरू चारजना पाँचवटा जसरी यो डल्ला जुन ढुङ्गा जुन थियो नि, हो त्यसबाट चाहिँ गोलियतलाई एउटा मारे भने फेरि अर्को यहाँ चारजनालाई चाहिँ के त रफाका सन्तान जो थिए भनेर दाउदले नै तिनका मानिसहरूको द्वारा चाहिँ मारिए भनेर भन्छ। अब हामी गोलियतको बारेमा हामीहरू चाहिँ हामी अवश्य पनि हामी हेरेका छौँ, पढेका छौँ होइन। गोलियतको एक्टिभिटीहरू, पलिस्तिनीका ती स्वभावहरू, पलिस्तिनीहरूको स्पिरिचुअल आत्मिकी ती कुराहरू, यिनीहरू केसम्म गर्न सक्छन्, यिनीहरूका ती स्पिरिटहरूले हामीलाई कसरी प्रभावित गर्न सक्छन्, कतिको अहमताहरू हुन्छन् यिनीहरूमा है। हो त्यस कारणले गर्दाखेरिमा यिनीहरू सबै रिलेटेडहरू हुन्, जस्तो कि योग राजाहरू भयो होइन, यिनीहरूमा सबै रिलेटेड स्पिरिटहरू हुन् यिनीहरू, जो रफाइमको बेसीमा सँगै एकजुट भएर बसेका थिए दाउदसँग युद्ध गर्नलाई निस्केकाहरू होइन। अर्कोमा म तपाईँहरूलाई यस्तै स्पिरिटको बारेमा म लिएर आउँछु है। यहाँनिर व्यवस्था 2 को 20 देखि 21 पदमा हामीले फेरि पनि एकचोटि हेरौँ त। व्यवस्थाकै पुस्तक 2 अध्यायको 20 देखि 21 पद। व्यवस्था 2 अध्यायको 20 र 21। ओके, यहाँनिर बाइबलले भन्छ, त्यो पनि रफाइमीहरूको देश गनिन्थ्यो। अहिले नै त्यहाँ रफाइमीहरू बस्थे, तर अम्मोनीहरूले तिनीहरूलाई जमजुम्मीहरू भन्थे। यिनीहरू असङ्ख्य र पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए, तर परमप्रभु यिनीहरूलाई अम्मोनीहरूका सामुन्ने नाश गरिदिनु भयो र जमजुम्मीहरू पनि अम्मोनीहरू आएर यिनीहरूको सट्टामा बसे भनेर भन्छ। यहाँनिर एउटा शब्द छ के है, हामी यसलाई अलिकति के लाउँ त, जमजुम्मी भन्ने यहाँनिर शब्द जुन छ नि, यो यसको अर्थ यसलाई चाहिँ टुक्र्याउँदाखेरिमा अलिकति यसलाई अध्ययन गर्दाखेरिमा यो जमजुम्मी जुन छ नि, यिनीहरूले जुन भन्ने गर्थे भनेर भन्छ, अम्मोनीहरूले यिनीहरूलाई चाहिँ जमजुम्मी भनेर भन्छ। रफाइमीहरूलाई अम्मोनीहरूले के भन्ने गर्छ, जमजुमी। अब यिनीहरूको एक्टिभिटीहरू, यिनीहरूको स्वभावहरू कस्तो थिए त भन्दाखेरिमा है, एकदमै ठुल्ठुलो आवाज गर्ने के, हुङ्कार गर्ने है, दैत्य जस्तै एउटा जानवरको जस्तै यिनीहरूको स्वभाव यिनीहरूको है, गुनगुनाउने, हल्ला गर्ने, कराउने है, यिनीहरूमा चाहिँ त्यस्तै किसिमको स्वभावहरू हुने गर्थ्यो। मानिसहरूलाई भयभीत पार्ने है, मानिसहरूलाई चाहिँ भनौँ न विभिन्न किसिमका डरहरू, त्रासहरू फैलाउने अनि परमेश्वरको मानिसहरूलाई चाहिँ आतङ्कित गर्ने त्यो किसिमको यिनीहरूमा चाहिँ के त स्वभावहरू हुन्थ्यो। जमजुमीको अर्थ त्यो हो। अकानीहरूले चाहिँ रफाइमीहरूलाई चाहिँ के त उनीहरूलाई चाहिँ जमजुमी भन्ने गर्थे। जमजुमीको अर्थ परमेश्वरको मानिसहरूलाई आतङ्कित गर्ने, एउटा जानवरको जस्तै के त स्वभाव यिनीहरूमा हुन्थ्यो, जानवरको जस्तै यिनीहरूको एउटा पशुको जस्तै भनौँ न, यिनीहरूमा चाहिँ एक किसिमको स्पिरिटहरू परमेश्वरको मानिसलाई हमला गर्ने, नकारात्मक तरिकाले एउटा दानवीय एउटा व्यवहार गर्ने, त्यो किसिमको यिनीहरूमा के त स्वभाव हुन्थ्यो। कुनै किसिमको समवेदना, कुनै किसिमको एउटा सेन्सिटिभिटी जुन हुन्छ, मानिसको मनसत्य जो हुन्छ होइन, एउटा हरेक जुन भनौँ न मानिसमा हुनुपर्ने, परमेश्वरको प्रेममा हुनुपर्ने त्यो गुणहरू बिल्कुल यिनीहरूमा नभएको, यिनीहरू रफाइमीहरूमा, पलिस्तिनीहरूमा यसमा चाहिँ के त हामी पाउँदछौँ है। हो त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू, अब यी सबै जति पनि जातिहरूको बारेमा जुन अहिले हामीहरू हेरिरहेको अझै थुप्रै मसँग छ त्यस्ता जातिहरूको बारेमा होइन, त यी रफाइमीहरूको बारेमा हामीहरू जसरी अध्ययन गरिराखेका छौँ, यो एउटा चाहिँ स्पिरिट हो अहिले यो वर्तमान समयमा।
यो कोही मानिसभित्र रफाइमीको बेसी तयार गरेको हुन्छ, जहाँ गोलियतसँग के त गोलियतसँग ऊ मिलेर चाहिँ दाउद जुन हामीभित्र छ, एउटा राजाको स्पिरिट जो हामीभित्र छ, उसले चाहिँ हामीभित्र भएको स्पिरिटलाई के त उसले युद्ध गरिराखेको हुन्छ यसले चाहिँ, होइन। हो, त्यस कारणले गर्दाखेरिमा आत्मिक रूपमा यिनीहरू के त भन्दाखेरिमा एकदमै डरलाग्दो र असम्भव कुराहरूलाई चाहिँ के त यिनीहरू बढावा दिने, डर त्रास फैलाइदिने, कुनै पनि विषयगत कुराहरू जस्तै कि हामी परमप्रभुको केही कार्यहरू गर्न जाँदाखेरिमा तिनीहरूले डरहरू फैलाइदिने, होइन, त्रासहरू फैलाइदिने, त्यो यो स्पिरिटले चाहिँ के त गर्ने गर्छ। यिनीहरूको शरीरको बनावट नै जस्तै हेर्दाखेरिमा त्यहाँनिर के त डराउने मानिसहरू त्यहाँनिर हुन्थ्यो भने त्यो स्पिरिटले गरेका ती कार्यहरूबाट नै के त एउटा अर्को स्पिरिट के त डराउन पुग्छ है। हो, त्यस कारणले गर्दाखेरिमा अब आत्मिक रूपमा यिनीहरूले के गर्न सक्छन् त भन्दाखेरिमा यो आत्माहरूले जस्तो कि परीक्षाहरू तपाईँ हामीलाई पार्ने, जस्तो कि सङ्घर्षहरू हुने, एकदमै ठुलो सङ्घर्षहरू भोग्नुपर्ने, यिनै भनौँ न स्पिरिट आत्माहरूद्वारा यो सबै हुन्छ। जस्तो कि विरोधहरू सामना गर्नुपर्ने, आत्मिक आक्रमणहरू सामना गर्नुपर्ने है। अनि जस्तो कि विभिन्न किसिमका पुराना ती ख्यालहरू आउने, जस्तै अघि मैले भने नि यो चिहानबाट आएका, पतालबाट आएका स्पिरिटहरू जो यो हुन् भने यिनीहरूले पुरानो कुराहरूतर्फ लिएर जाने हाम्रो मनलाई, हाम्रो स्पिरिटलाई भनौँ न निराशातिर लिएर जाने, पतालतिर मात्रै डुबाएर लिएर जाने, त्यो किसिमको स्पिरिट चाहिँ हाम्रो हृदयमा चाहिँ आउन सक्छन्। त्यसले चाहिँ के त परमेश्वरको आत्मासँग द्वन्द्व गरिराखेको हुन्छ यो आत्माले है। एउटा पतालबाट, यो चिहानबाट आएको स्पिरिटको जस्तै यसले के त एक्टिभिटीहरू गर्न थाल्छन्। भनेको अर्थ पुरानो कुराहरूले चाहिँ स्मरण गराइदिन्छ, पुराना गलत कुराहरूले स्मरण गराइदिन्छन्, पिता पुर्खाबाट आएका श्रापका कुराहरू जस्तै यसले चाहिँ के त मनहरू बनाइदिन्छन्। यसले हामीभित्र त्यो युद्ध गर्न थाल्छ, भावनात्मक रूपमा, आत्मिक रूपमा, एउटा वैचारिक रूपमा के त यसले चाहिँ पुराना कुराहरूलाई लिएर आएर चाहिँ के त भनौँ न हाम्रो अगाडि राखिदिन सक्छन्। पुराना ती रिसहरू, खिसहरू, पुराना ती तितोपनका ती जराहरू उखालेर के त जराहरू ल्याइदिन सक्छन् तपाईँ हामीमा यी रफाइमी स्पिरिटहरूले, होइन। यिनीहरू जरा जुन गाडेको हुन्छन् पहिला, अनि पिता पुर्खाको श्राप भनेर चाहिँ के त यसले चाहिँ बोध गराउँछ, विवेकलाई यसले चाहिँ धोका दिन थाल्छन् है। यसको कारणले गर्दाखेरिमा अनि यसले त्यो दबाब चाहिँ के त एउटा स्पिरिचुअल दबाब चाहिँ यसले सिर्जना गर्छन् हामीमा। परमेश्वरले परमप्रभु परमेश्वर पिताको एउटा चाहिँ जुन रेमा हुन्छ, परमेश्वरको वचन, जीवित वचन जुन हुन्छ नि, हो त्यो रेमालाई चाहिँ यसले चाहिँ दबाइकन यसले पतालतिर मात्रै पुरानै सोच, पुरानै विचार, पुरानै मनस्थितितिर यसले चाहिँ के त लिएर जान सक्छन् रफाइमीहरूको स्पिरिटले। यसले चाहिँ किनभने यो पतालबाट आएको हो यो है। तर यहाँनिर चाहिँ परमप्रभु अब यस्ता किसिमका ती स्पिरिटहरूबाट चाहिँ के त अनि युद्ध गर्नको लागि, यस्ता किसिमका मानिसहरूबाट युद्ध गर्नको लागि दाउद के त त्यहाँनिर चाहिँ रफाइमीहरूको बेसीमा नै त्यो निस्के, त्यही नै गए युद्ध गर्नको लागि। प्रियजनहरू, अब म अन्त्यतिर आउँदैछु, लगभग 5-10 मिनटमा यसलाई म सकाउँछु है। अब अर्को खण्डमा के त भन्दाखेरिमा जब यस्ता आत्माहरू त्यहाँनिर जब आए, यस्ता मानिसहरू फलस्तिनी र रफाइमीहरूको विरुद्धमा दाउद त्यहाँनिर चाहिँ रफाइमीहरूको बेसीमा नै त्यही नै गए युद्ध गर्नको लागि। तर त्यो युद्ध गर्न जाँदाखेरिमा त्यहाँनिर चाहिँ दाउदले कोसँग परामर्श लिए त भन्दाखेरिमा परमप्रभु परमेश्वर पितासँग। 19 पदमा यहाँनिर भन्छ, तब दाउदले परमप्रभुलाई सोधे, म फलस्तिनीहरूलाई आक्रमण गरौँ, के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म फलस्तिनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु भनेर भन्छ यहाँनिर। अब यिनीहरूलाई युद्ध गर्नको, यिनीहरूलाई पराजित गर्नको लागि नि परमप्रभु परमेश्वर पिताको सल्लाह बिना सकिँदैन थियो है। यिनीहरूलाई विजय हासिल गर्नको लागि यी रफाइमीहरूसँग अनि गोलियत जुन छ नि यो फलस्तिनीहरूसँग युद्ध गर्नको लागि, तिनीहरूलाई विजय हासिल गर्नको लागि परमप्रभु परमेश्वर पिताको सल्लाह बिना सकिँदैन युद्ध गर्नको लागि।
है, जसरी अहिले यो वर्तमान समयमा प्रभु येशू ख्रीष्ट जसरी पतालमा गएर त्यहाँनिर विजय हासिल गर्नुभयो भने ती पतालमा भएका ती स्पिरिटहरूलाई विजय हासिल गर्नको लागि येशू ख्रीष्टकै सामर्थ्य चाहिन्छ हामी सबैलाई। प्रभु येशू ख्रीष्टकै अनुग्रह, प्रभु येशू ख्रीष्टकै के त हामीलाई आत्माको आवश्यक पर्दछ। किनभने यिनीहरू भनेको के हो त भन्दाखेरिमा पतालबाट आएका हुन्, यिनीहरू मानवहरू होइनन्, मानवीय स्वभावहरू यिनीहरू हुँदैनन्। यिनीहरू जस्तो सुकै अवस्थामा पनि बाटोमा यिनीहरू छोडेर जान सक्छन्। है, योसेफलाई खाल्टोमा हालेको जस्तै दाजुभाइहरू हुन्छन्, त्यस्तो किसिमको छोडेर बेचेर हिँड्ने किसिमका ती मानिसहरू हुन सक्छन्, यस्तो किसिमको स्पिरिटहरू हुन सक्छन्। त्यसैले यिनीहरूले विजय हासिल गर्नको लागि, पतालका ती चाबीहरूलाई विजय हासिल गर्नको लागि परमेश्वरको आज्ञा बिना, येशू ख्रीष्टको आज्ञा बिना हामी सक्दैनौँ। अनि दाउदले पनि त्यही कुराहरू अपनाए। के त भन्दाखेरिमा यिनीहरूलाई जित्नको लागि अब परमप्रभु परमेश्वर पितासँग चाहिँ के त आज्ञा माग्नु पर्यो। अनि परमेश्वरले भन्नुभयो, जा, म तँलाई चाहिँ तिनीहरूलाई तिम्रो हातमा चाहिँ सुम्पिदिनेछु। अनि त्यस कारणले यहाँनिर चाहिँ के भन्छ भन्दाखेरिमा बाइबलले 20 पदमा, तब तिनी उक्लेर गएर तिनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ तिनीहरूलाई जिते भनेर। अब यो बाल पराजिमको बारेमा हामी हेरौँ। अघि हामीले के हेरौँ त भन्दाखेरिमा रफाहिमको बारेमा। रफाहिम भनेको दैत्यकाय मानिसहरू, एउटा आत्मिक रूपमा तिनीहरू हामीले डराउने, धम्क्याउने, दबाउने, पुराना कुराहरूलाई मनमा सोच विचार ल्याइदिने, पातालका कुराहरूलाई फेरि पनि उत्खनन गरेर पुरानो कुराहरूलाई फेरि पनि हाम्रो मन मस्तिष्क लिएर हामीलाई कमजोर पार्ने, हामीलाई परीक्षामा पार्ने, हामीलाई चाहिँ डराउने, धम्क्याउने, हाम्रो विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाउने, है, त्यस्तो किसिमका ती स्पिरिटहरू जो थिए त्यसबाट चाहिँ हामीलाई हमला गर्छ भने, तर यिनीहरू बाल पराजिममा गएर चाहिँ दाउदले कसरी त्यहाँनिर चाहिँ के त युद्ध गरे त, कसरी चाहिँ जिते? बाल पराजिमको अब यो हामी अर्थ हामी अब बुझौँ प्रियजनहरू। यो बाल पराजिम भनेको चाहिँ के हो त भन्दाखेरिमा बाल भनेको यो हिब्रू शब्दमा स्वामी, प्रभु अर्थात् मालिक है। यहाँनिर 20 पदमा तिनी उक्लेर गएर उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर उनीहरूलाई जिते भनेर यो बाल पराजिममा गए यो भनेर भन्छ है। यहाँनिर ध्यान दिनु होला। अनि यो बाल भनेको चाहिँ स्वामी, प्रभु भनेको चाहिँ मालिक, पराजिम भनेको चाहिँ फुटाई, तोडाई, या त भनौँ शक्तिशाली रूपमा भत्काउनु। यसलाई चाहिँ शक्तिशाली रूपमा भत्काउनु, अर्थात् यसको अर्थ चाहिँ शत्रुलाई शक्तिशाली रूपमा चिरेर अघि बढ्नुहुने परमेश्वर भनेर यसलाई चाहिँ पुरा फुल फर्म यसलाई चाहिँ बाल पराजिमको अर्थ चाहिँ ब्रेक थ्रु पनि हामी भन्न सक्छौँ। अर्थात् भनौँ शत्रुलाई चाहिँ शक्तिशाली रूपमा चिरेर अघि बढ्नुहुने परमेश्वर है। त्यो ठाउँमा गएर चाहिँ दाउदले यो युद्ध जितेको छ है। भनाइको अर्थ यहाँ 20 पदमा के छ भन्दाखेरिमा तिनी उक्लेर गएर तिनीहरूले बाल पराजिममा आक्रमण गरेर त्यहाँ तिनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झै परमप्रभुले मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनु भयो, त्यसैले त्यस ठाउँको नाम बाल पराजिम राखियो भनेर भन्छ है। अब यो बाल पराजिम कहाँ छ त? त्यो बाल पराजिम पनि हामी भित्रै छ, रफाहिम पनि हामी भित्रै हुन सक्छ। यो एउटा स्पिरिट हो यो है। त्यो पवित्र आत्मा तिनै हुन् जो चाहिँ बाल पराजिम हो। शत्रुलाई के त शत्रुको पंक्तिलाई आक्रमण गरिकन त्यो चिरेर गइकन के त भत्काउनु हुने परमेश्वर जो हुनुहुन्छ बाल पराजिम। त रफाहिम भनेको त्यो हो जो पुरानो कुराहरूलाई उत्खनन गरेर लिएर आउँछ, डर, त्रास, धम्की दिने, हामीलाई के त जिस्क्याउने, हामीलाई के त गलत भावनातिर लिएर जाने, हामीलाई परास्त गर्न खोज्ने, परमेश्वरको विरुद्धमा कुरा गर्न लगाउने, युद्ध गर्न, त्यो चाहिँ रफाहिम भयो। अर्थात् यो कहाँ छ त? आफैभित्र हुन सक्छन् प्रियजनहरू। त दाउद कहाँनिर गए त? त्यही बाल पराजिमको एउटा स्पिरिट लिएर चाहिँ ऊ के त एउटा रफाहिममा नै ऊ उक्लेका थिए। रफाहिममै त्यो के त उक्लेको भन्दा पनि रफाहिममा ऊ चाहिँ झरेका थिए, बेसीमा झरेका थिए। अब यो बाल पराजिमको यो अर्थ चाहिँ के त भन्दाखेरिमा अवरोध तोड्नुहुने परमेश्वर, बाटो खोल्नुहुने परमेश्वर, भत्काउनु हुने शत्रुका ती पर्खालहरूलाई भत्काउनु हुने परमेश्वर भनेर चाहिँ बाल पराजिम यसलाई चाहिँ बुझ्नुपर्छ है। हो, त्यस कारणले गर्दाखेरिमा अब यो बाल पराजिम र रफाहिम जुन छ नि, यसको दूरीको बारेमा हामीहरू अब त्यहाँनिर चाहिँ हामी हेरौँ है। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा दाउद चाहिँ के त रफाहिममा चाहिँ के त झरे भनेर भन्छ। युद्ध गर्नको लागि रफाहिममा ऊ गए अनि उसले चाहिँ के त बाल पराजिममा नै उसले के त युद्ध जिते भनेर भन्छ। भनाइको अर्थ रफाहिममा ऊ चाहिँ युद्ध गर्न निस्के, तर युद्ध जिते कहाँ त? बाल पराजिममा है। त हामी युद्ध जित्नको लागि बाल पराजिममा नै हामी हुनुपर्ने आवश्यकता हुन्छ। त्यो भनेको शत्रुहरूको त्यो प्रकारले चिर्नुहुने परमेश्वर, या त भनौँ यसलाई सरल भाषामा हामी बाधा तोड्नुहुने परमेश्वर, शत्रुहरूको शक्तिलाई भत्काउनु हुने परमेश्वर, अचानक विजय दिनुहुने परमेश्वर। यसले चाहिँ के त हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। हो त्यो स्पिरिट, त्यो आत्माले लिएर, परमप्रभुको आत्माले लिएर के त ऊ युद्ध गर्न निस्केका थिए। अनि ऊ कहाँनिर जिते त? बाल पराजिममा नै जिते। त्यो बाल पराजिम भनेको एकातिर रफाहिम छ भने अर्कोतिर बाल पराजिम छ। अब त्यहाँनिरको इन्भाइरोमेन्ट हामी हेर्दाखेरिमा ध्यान दिनु देऊ हामीहरू, यो बाल पराजिम र रफाहिम चाहिँ केही किलोमिटरको दूरीमा मात्रै थियो, यो धेरै टाढा थिएन, लगभग 5-10 किलोमिटर समथिङ, 5 किलोमिटर 2 किलोमिटर यस्तै भनौँ न, तर एउटै परिधिमा नै थिए तिनीहरू दुईवटा। अब दुईवटा ती भूमिहरू, दुईवटा ती स्पिरिटहरूलाई हामी याद गर्दाखेरिमा हामीहरू भूमि हौँ भने होइन, त्यो हामी भूमि यस्तो किसिमको तयार गरेका हुन्छौँ प्रियजनहरू। एकातर्फ रफाहिम हुन्छ भने अर्कोतर्फ बाल पराजिम हुन्छ। त रफाहिमलाई चाहिँ दाउदले युद्ध गर्नको लागि उसले चाहिँ के त परमप्रभु परमेश्वर पितासँग उसले के त भनौँ न आज्ञा मागेका थिए। ल अनि त्यसपछि बाल पराजिममा गएर उसले चाहिँ के त युद्ध जिते भनेर भन्छ। अर्थात् भत्काउनु हुने परमेश्वर, ब्रेक थ्रु गर्नुहुने परमेश्वर, चिर्नुहुने शत्रुका ती डाँडाहरूलाई, शत्रुका ती भनौँ प्रखारहरूलाई चिर्नुहुने परमेश्वर, अर्थात् भनौँ अचानक विजय दिनुहुने परमेश्वर भनेर चाहिँ के त यसलाई हामी चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ है। त्यस कारणले गर्दाखेरिमा तपाईँ र हामीहरू चाहिँ प्रियजनहरू कतै तपाईँ र हामीहरू चाहिँ बाल पराजिमलाई हामी एकातिर हामी राखेका हामी त अवश्य पनि हामी हुन्छौँ, तर अर्कोतर्फ हामी के त रफाहिमलाई पनि हामी जग्गा हामी दिएका हुन्छौँ, रफाहिमलाई नै हामीहरू के त स्थान पनि हामी दिएका हामी हुन्छौँ। तर रफाहिमहरूलाई चाहिँ परास्त गर्नका लागि परमप्रभु परमेश्वर पिताको के त आज्ञा चाहिन्छ। परमप्रभु परमेश्वर पिताको करारको त्यो सन्दुकलाई नै हामीहरू के त अपनाउनु पर्ने आवश्यकता हुन्छ। त्यसपछि मात्रै हामी विजय हामी हासिल गर्न सक्छौँ। किनभने यी सबै के त पातालबाट आएका ती स्पिरिटहरूलाई जित्नको लागि हामी बाल पराजिम नै हामीलाई चाहिन्छ। अर्थात् परमप्रभु परमेश्वर पिताको चाहिँ के त हामीलाई प्रेम, अनुग्रह, उहाँको सामर्थ्य चाहिन्छ। त्यसैले यी दुईवटा कुराहरू जुन छ नि हामी भित्र नै हुन्छन्, मैदानमै हुन्छन् यिनीहरू, र हामी बारम्बार हामी युद्ध हामी गरिराखेका हुन्छौँ। एकातिर बाल पराजिम हुन्छ, परमेश्वरले भत्काउनु हुने परमेश्वर हुन्छ, अर्कोतिर के त त्यहाँनिर रफाइमहरू जो हुन्छन् जो हामी सबैलाई के त गलत विचारतिर, गलत मनतिर अनि हाम्रै शारीरिक अभिलाषातिर लिएर जाने त्यस्ता किसिमका स्पिरिटहरू हुन्छन् प्रियजनहरू। त्यसैले यिनीहरूको दूरी चाहिँ खासै चाहिँ धेरै भनौँ न दूरी छैन, थोरै मात्रै दूरी हुन्छ। त यसको अर्थ के त भन्दाखेरिमा जहाँनिर समस्या हुन्छ भने नि, जहाँनिर दबाब हुन्छ, जहाँनिर ठुलो दबाब हुन्छ, त्यहीँनिर के त ठुलो विजय पनि हुन सक्छ हाम्रो। जहाँनिर धेरै ठुलो सङ्घर्ष हुन्छ त्यही नै नजिक पनि के त विजय हुन्छ। त्यसैले त्यही सङ्घर्षमा नै के त हाम्रो पनि त्यहाँनिर के त विजय हुन्छ नि है। त्यसैले युद्धभूमि एउटै हुन्छ, रफाहेम र बालपराजिम, युद्धभूमि एउटै हुन्छ, तर विजय चाहिँ के त परमप्रभु परमेश्वर पिताले दिनुहुन्छ। त्यसैले परमप्रभु परमेश्वर पिताले नै त्यहाँनिर के त दिशा निर्देश उहाँले चाहिँ गर्नुहुन्छ। त्यसैले अहिले यो समयमा हामी आफैमा हामी जसरी युद्ध हामी गरिराखेका हामी हुन्छौँ, आफू भित्रभित्र हामी युद्ध हामी गर्छौँ प्रियजनहरू। र यो युद्धमा के त परमेश्वरको आज्ञा बिना यी सबै पलेस्टिनीहरूलाई, रफाइमीहरूलाई हामी परास्त हामी गर्न सक्दैनौँ। त्यसैले जहाँनिर ठुलो दबाब हुन्छ, सिर्जना हुन्छ, त्यही नै धेरै ठुलो विजय पनि हुन्छ। किनभने यिनीहरूको दूरी धेरै सानो छ, यति थोरै छ। त्यहाँ अगाडि के त हाम्रो शत्रु छ भने अगाडि नै के त हाम्रो विजय पनि हुन्छ। जहाँनिर परीक्षा हुन्छ भने अगाडि त्यही परीक्षामा हामी के त फेरि तुरुन्त हामी पास पनि हामी हुन्छौँ। तर परमप्रभु परमेश्वर पिताको त्यहाँनिर के त अनुग्रह हामीलाई चाहिन्छ प्रियजनहरू है। हो, त्यसै कारणले गर्दाखेरिमा यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। जहाँनिर शत्रुहरूले भनौँ न रोक्न खोज्छन् अनि त्यहाँनिर चाहिँ के त परमेश्वरले बाटो खोल्नुहुन्छ प्रियजनहरू। त्यसैले प्रभुलाई धन्यवाद भएको होस्। आजको यो वचनलाई म एकैछिन यहाँनिर ओके एउटा दुईटा पदलाई लिएर अनि त्यसपछि म अन्त्य गर्नेछु। यसकारण यहाँनिर बाइबलले भन्छ, तिमीहरू दोस्रो कोरिन्थी 13:5 पदमा तिमीहरू आफैमा तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई परीक्षा गर। यसकारण तिमीहरू बीचमा निस्केर आऊ, अशुद्ध कुरालाई नछौ, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु। दोस्रो कोरिन्थी 6:17, दोस्रो कोरिन्थी 7:1 पदमा भन्छ, यसकारण प्रिय हो, यी प्रतिज्ञाहरू भएकाले शरीर र आत्मा सबै अशुद्धताबाट आफूलाई शुद्ध पारौँ, परमेश्वरको भय पवित्रतामा सिद्ध पारौँ। पहिलो यूहन्ना 1:9 पदमा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ, उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। पहिलो पत्रुस 1:5 पदमा, तब जसले तिनीहरूलाई बोलाउनु भयो उहाँ पवित्र हुनुहुन्छ, त्यसै गरी तिमीहरू पनि आफ्नो सबै चालचलनमा पवित्र हुनुहुन्छ। अब यी सबै के त भर्सेसहरू तपाईँ हामी सबैलाई एउटा उत्साह दिने, एउटा सही मार्गमा परमेश्वरतिर फर्काउने यी वचनहरू हुन् प्रियजनहरू। त्यसैले एउटै मैदानमा हामीहरू उत्रेका छौँ भने हामी त्यो बेला हामी आशिषित हामी हुन सक्छौँ जब हामी बाल पराजिममा हामीहरू के त आफूले आफै आफ्नै स्थानमा हामीहरू राख्न सक्छौँ। यसले बाल पराजिमको अर्थ अचानक परमेश्वरले विजय दिनुहुने, अर्थात् शत्रुका ती प्रकारलाई तोड्नुहुने, ब्रेक थ्रु गर्नुहुने परमेश्वर हुनुहुन्छ। र दाउद यसरी नै के त विजय भएका थिए र ऊ आशिषित भएका थिए। त्यसैले आज हामीहरू प्रियजनहरू करारको सन्दुकको बारेमा दोस्रो सामुएल 6:11 पदलाई हामी घोषणा गरिराखेका छौँ भने कतिपय यस्ता कुराहरू जो छन् हामी भित्रै युद्ध गरिराखेका हामी हुन्छौँ। त्यो युद्धलाई जित्नको लागि परमप्रभुमा आफूलाई आफूलाई के त समर्पण गरौँ। हुन्छ, धन्यवाद स्वर्गका परमेश्वरलाई। लामो गयो वचन आज, माफी माग्न चाहे। परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। हुन्छ, जय मसीह सबैजनालाई। बाँकी समय म सञ्चालक योलाई दिन चाहन्छु।